हेलो साथीहरू, नमस्कार। अनि साथीहरू, आज पनि मैले एउटा सानो भिडियो लिएर आएको छु साथीहरू। अनि यो के हो साथीहरू भन्दा यो बेल हो साथीहरू है। आज त एकदम बेलको सिजन छ। आज चाहिँ मैले बेलको जुस बनाउन जाँदैछु साथीहरू। बजारबाट लिएर आएको थिएँ साथीहरू है। यहाँ इन्डियाको मान्छेले यति यो बेलको जुस खाने के हर घरमा, अनि यस्तो बेलको पेड पनि लगाउँछन् है, रुख पनि लगाउँछन्। अनि चाहिँ यो चाहिँ एकदम फाइदा पनि गर्छ साथीहरू। हाम्रो गाउँघरतिर त के भन्छन् बुढापुरानाहरूले, कौवालाई बेल पाक्यो हर्षनी बिर्स भन्नुहुन्थ्यो है। उसको मतलब के हो मलाई थाहा छैन साथीहरू, हजुरहरूलाई थाहा भयो बताउनु होला है मलाई पनि। अनि साथीहरू, यहाँ मैले बजारबाट ल्याएको थिएँ है, यति साह्रै बेल लिएर आएको थिएँ। अनि यहाँ चाहिँ यो चाहिँ अलि यस्तो पिस पिस ल्यायो भने अलि सस्तो पर्छ क्या साथीहरू। अनि उसमा खान गयो भने जुस बनाउने ठाउँमा महँगो पर्छ साथीहरू। अनि चाहिँ मैले यो चाहिँ घरमै लिएर आएको छु, यसको चाहिँ जुस बनाउन जाँदैछु साथीहरू। अनि चाहिँ यसलाई अब फोर्नुपर्छ है साथीहरू। कसरी फोर्ने हो त? यो एउटै एउटै बेलले पनि कति धेरै जुस हुन्छ कि साथीहरू, कमसेकम पनि 4-5 गिलास हुन्छ कि यत्रो यतिको बेलले 4-5 गिलास हुन्छ साथीहरू। अब बाहिर खाने भने त एक गिलासकै 30-35 रुपियाँ पर्छ साथीहरू है। यो चाहिँ घरमा यो चाहिँ पिस चाहिँ 20-25 रुपियाँ पाइन्छ। आजभोलि चाहिँ अलि सुरु सुरुमा महँगो हुन्छ है, पछि पछि चाहिँ अलिक सस्तो हुन्छ, 20 रुपियाँ 15 रुपियाँ पाइन्छ साथीहरू। मैले यहाँ फोर्न जाँदैछु साथीहरू। कस्तो पाके कि नै, देख्दा त हरियो हरियो छ, पाके कि नै। ल हो, कस्तो राम्रो रहेछ ल पाकेको साथीहरू। आज चाहिँ यसको जुस बनाउनु पर्छ। यो एकदम गर्मीमा चाहिँ यो जुस खानुपर्छ है साथीहरू, किनेर भए है खानुपर्छ है। हाम्रो गाउँघरमा त झन् कति हुन्छ, पेटमा कति राम्रो है हुन्छ, तर खाइन्न साथीहरू। यो चाहिँ एकदम फाइदा गर्ने रहेछ, गर्मीको लागि त एकदम फाइदा गर्ने। पेटमा त्यो गर्मी, पेटमा गर्मी हुन्छ नि, त्यसको लागि पनि एकदम गर्ने। यस्तो मुखमा छालाहरू पऱ्यो भने पनि यसको पेटमा अब गर्मी भएर त मुखमा छालाहरू पर्छ है। अनि चाहिँ यसको जुस खाने पनि ठिक हुन्छ है साथीहरू, पेटको लागि है यस एकदम राम्रो हो साथीहरू। हजुरहरूले पनि खाने गर्नुहोला है, जहाँ कहीँ नि हुनुहुन्छ आफूले जानेको चिज सेयर पनि गर्नुहोला है। अनि यहाँ आज जुस बनाउन जाँदैछु साथीहरू। कौवालाई बेल पाक्यो हर्षन बिर्स भन्नुहुन्थ्यो है कहिले पनि। कति फल्छ है हाम्रो गाउँघरमा, झन् एकदम लोकल खाले हुन्छ है। त्यो हामीले त कहिल्यै खाइएन साथीहरू, थाहै थिएन। अनि चाहिँ यतातिर आएपछि त यस्तो एकदम फाइदा गर्ने रहेछ कि साथीहरू। इन्डियाको मान्छेले त के के जान्छन् कि है। अनि चाहिँ म यहाँ लिएर आएको छु, पुरा यो चम्मचले कोर्यो भने निस्किन्छ क्या, यो पुरा चक्कुले निस्किन्छ, चम्मचले कोर्दैछु। यस्तो निस्किन्छ है साथीहरू चम्मचले। बजारमा यस्तो, यहाँ त इन्डियाको मान्छेहरूले त पुरा खेती नै गर्छन् कि साथीहरू बेलको। हाम्रो गाउँ डाँडा पाखामा नि यस्तो बेल लगाउनु पर्छ है साथीहरू। कहाँ कहाँबाट हुनुहुन्छ हजुरहरू? पुरा यो एकदम जुस बनाउँदै बेच्दै गरे नि कति एउटै बेलले कति धेरै 6-7 गिलास हुन्छ एउटै बेल। यो चाहिँ गाउँघरको मान्छेलाई खासै थाहा नहुन पनि सक्छ साथीहरू है, कम थाहा हुन्छ, मतलब त्यति जानकारी हुँदैन कि साथीहरू। हाम्रो गाउँघरमा कति अर्ग्यानिक चिजहरू है हुन्छ, तर यसरी खाने भन्ने चिज थाहा हुँदैन।
अनि चाहिँ साथीहरू यसरी बनाएर जुस खान सकिन्छ। यसको त पुरा खेती गर्छ नै यहाँ इन्डियामा त पुरा कति फल्छ, घर घरको अगाडि पनि यस्तो बेल लगाउँछन् कि साथीहरू। अनि चाहिँ हामीहरूले पनि यस्तो लगाउनु पर्छ। यो एकदम फल हो, एकदम फाइदा गर्छ गर्मीमा। अनि यसरी मैले यहाँ पानी हालिदिएँ है, पानी हालिदिएर अनि चाहिँ यसरी मोख्नुपर्छ। एकछिन भिजाएर राखिदिन्छु अनि लतक्कै यो पुरा भिज्छ साथीहरू, कति गाढा गाढा हुन्छ। एउटा बेलको पनि कति धेरै हुन्छ, कमसेकम 5-6 गिलास हुन्छ साथीहरू। अब बाहिर खान जाऊँ भने 30-35 रुपियाँ पर्छ एक गिलासलाई। हेर्नु साथीहरू कति फाइदा रहेछ त, एउटा 20 रुपियाँको ल है, घरमै बनायो खायो। अनि मैले एकछिन चाहिँ यत्तिकै राखिदिन्छु है, लतक्क भिज्छ। अनि चाहिँ फेरि अलिकति पानी थपेर बरफ अनि गुलियो खानु मन लाग्यो चिनी थप्नु, चिनी पनि राख्न सकिन्छ, चिनी नखानेहरूले यत्तिकै पनि खान सकिन्छ साथीहरू। गर्मीमा एकदम खानुपर्छ है साथीहरू। मैले अहिले एकछिन यत्तिकै राखिदिन्छु भिजाएर है। अनि साथीहरू हेर्नु त यहाँ यस्तो गाढा गाढा भयो, भिजिसक्यो यो होइन। अनि म चाहिँ यहाँ यसमा छान्न जाँदैछु है। यसको चाहिँ यो दानाहरू सबै यहाँ छानिदिन्छु। टक्क दुस लाउनुपर्छ है साथीहरू, फेरि खानालाई मेहनत त गर्नै पर्यो साथीहरू। यो सबै छोक्राहरू दानाहरू सब यहाँ भयो है। अनि पुरा निचोरिदिएको छु है मैले यस। अनि यो पनि साथीहरू, अनि चाहिँ यो पनि यति धेरै भयो, कति गाढा गाढा हुन्छ नि साथीहरू। पानी अझै हालिदिन्छु मैले। बरफ पनि हालेर खान सकिन्छ साथीहरू। यो थोरै पातलो पातलै टेस्टी हुन्छ है साथीहरू। कस्तो है, कति धेरै भयो है, एउटै उबाट एउटा बेलबाट पनि कति धेरै जुस भयो। साथीहरू यहाँ चाहिँ बेलको जुस बनेर रेडी भइसक्यो है यो। अनि म बच्चाहरूलाई दिन जाँदैछु साथीहरू। यहाँ पनि यति धेरै छ साथीहरू। अनि चाहिँ यहाँ टेस्टी टेस्टी जुस बनेर रेडी भयो साथीहरू। अनि हजुरहरूले पनि यसरी बनाएर खानुहोला। अनि एकदम फाइदा गर्छ साथीहरू पेटको लागि। गर्मीमा त यस्तो फाइदा गर्छ कि साथीहरू, खानुहोला है हजुरहरूले। बिरुवाहरू पनि लगाउनु होला आफ्नो गाउँ गाउँमा, गाउँघरमा पाखा पखेरामा यसको बिरुवा पनि लगाउनु होला साथीहरू। खुब फलाउनु पर्छ, यसको जुस खानुपर्छ साथीहरू। अनि आजलाई यति नै। Thank you for watching.